प्रधानमन्त्री प्रचण्ड विश्वास गर्न लायक मान्छे नै होइनन्, विश्वास छैन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। प्रधानमन्त्रीलाई स्वार्थीहरूले भोट देलान्, हामीलाई प्रचण्डमाथि विश्वास नभएको अध्यक्ष ओलीको दावी। सांसदको पूर्ण कार्यकालका लागि यो गठबन्धन निर्माण गरिएको पूर्व प्रधानमन्त्री देउबाको अभिव्यक्ति। राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै प्रचण्डले एमाले र राप्रपासँग पनि मागे विश्वासको मत। प्रधानमन्त्री प्रचण्डले ओलीलाई भने संसद विघटन गर्वको विषय होइन। रवि लामिछानेलाई मुद्दा नचल्ने निर्णयको फाइल महाधिवक्ताको कार्यालयमा। रवि लामिछाने विरुद्ध फेरि अख्तियारमा उजुरी दर्ता। प्रधानमन्त्री प्रचण्डलाई विष्णु पौडेलको प्रश्न, पुरानै गठबन्धनमा फर्किनु थियो भने पुस 10 मा किन हामीसँग आएको हो? विष्णु पौडेललाई देवेन्द्रको जवाफ। सांसद विघटनलाई बहादुरी ठानेपछि समीकरण फेर्यौं। रवि लामिछानेलाई भएभरको शक्ति र लगाएर लखेटिएको नेता अर्यालको अभिव्यक्ति। गठबन्धनको संस्कारलाई आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प नभएको सभापति शेरबहादुर देउबाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खुल्ला किताब हुनु, सबैले मतदान गरौँ। प्रदीप यादव कोशी प्रदेशका मुख्यमन्त्रीमाथि आक्रमणको प्रयास, झन्डै मारेनन्। प्रचण्डलाई राजेन्द्र लिङ्गदेलको कटाक्ष, नयाँ गाडी चलाउन दिँदा छोडेर भाग्नुभयो, अब के चलाउनुहुन्छ? प्रधानमन्त्री दाहालले धोका दिएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति। अन्ततः आज दोहोरो अङ्कले सुधारियो शेयर बजार, कारोबारको रकम पनि भयो उच्च, कति भयो त्यसबारे सम्पूर्ण जानकारी। नागरिकहरूको मुद्दामा इमान्दारिता गुमाएको दिन प्रतिपक्षमा उभिने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। भारतका समकक्षीद्वारा नेपालका उपराष्ट्रपति यादवलाई दिए बधाई। 7 महिनामा नेपालमा 84 अर्बको डिजेल र 38 अर्बको पेट्रोल मात्रै आयात। नेपाल सबैभन्दा कम बचत गर्ने मुलुकमा पर्ने गभर्नर महाप्रसाद अधिकारीको भनाई। गठबन्धन हाम्रो बाध्यता हो, संसद जोगाउन यसअघि हामीले विश्वासको मत दिएको शेरबहादुर देउबाको भनाई। एउटा गुणस्तरीय रङ्गशाला नपाएका खेलाडीलाई न्याय गर्नका एक ठाउँमा उभिने प्रधानमन्त्री प्रचण्डको भनाई। र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे संशोधनको तयारी थाल्न केपी शर्मा ओलीको नेताहरूलाई निर्देशन। माधव कुमार नेपालको दाबी, यो गठबन्धन 5 वर्षसम्म नै टिक्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्रीलाई स्वार्थीहरूले भोट देलान् तर हामीलाई विश्वास छैन प्रचण्डमाथि भन्दै आफूले विश्वासको मत नदिने नेकपा एमाले घोषणा गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्वार्थीहरूले मत दिने तर आफूले विश्वासको मत नदिने घोषणा गरेका छन्। सोमबार सांसद भवन स्थित लहसो हलमा बसेको पार्टीको संसदीय दलको बैठकमा सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डमाथि विश्वास नभएको भन्दै विश्वासको मत दिन नसकिने बताएका छन्। गठबन्धनमा रहेका स्वार्थीहरूले भोट दिए पनि आफूहरू स्वार्थी नरहेको केपी शर्मा ओलीले बताउँदै गठबन्धनका स्वार्थीहरूले भोट देलान् तर हामीलाई स्वार्थ छैन, त्यसैले प्रधानमन्त्री सांसदको विश्वास छ भन्न सकिँदैन, जित्ने हार्ने छुट्टै कुरा हो, स्वार्थको खेल हो, यसमा हामी लतारिनु पर्दैन, केपी शर्मा ओलीले बताएका छन्। उनले भने यस पटक हामीले वामपन्थीहरू सहितको सरकार बनाउन चाहेका थियौँ, उहाँलाई त्यो सय भएन, प्रधानमन्त्री भएपछि इमान छोड्नुभयो। प्रधानमन्त्रीजीको बारेमा यसो भन्नु ठिक होइन, तर उहाँ इमानमा रहन सक्नु भएन, उहाँले दक्षिणपन्थी सरकार बनाउनु भयो, राष्ट्रिय हितलाई कमजोर बनाएको केपी शर्मा ओलीले भन्दै प्रचण्डलाई विश्वास गर्न लायक मान्छे नै होइनन्, विश्वासको मत छैन भन्दै यस्तो बताएका छन्।
दर्शकबिन, यसैबीच यता सांसदको पूर्ण कार्यकालका लागि यो गठबन्धन निर्माण गरिएको शेरबहादुर देउवाले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सांसदको पूर्ण कार्यकालका लागि वर्तमान सत्ता गठबन्धन निर्माण गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाऊँ भन्दै सांसदमा राखेको प्रस्तावका विषयमा आफ्नो धारणा राख्दै देउवाले यस्तो बताएका छन्। सांसदको अघिल्लो कार्यकालमा सांसद र संवैधानिक रक्षाका लागि सर्वोच्च अदालतको फैसला अनुसार आफू प्रधानमन्त्री बनेको उनले बताएका हुन्। पछिल्लो सांसदको कार्यकालको सुरुमै पनि संसद विघटनको विषय सही हो भन्ने आशयको धारणा एमालेबाट आएपछि सांसदको पूर्ण कार्यकालका लागि स्थिरताका लागि अहिलेको गठबन्धन बनेको शेरबहादुर देउवाले बताएका हुन्। आफ्नो नेतृत्व सरकारले नेपालमा ऊर्जा विकास, रासायनिक मलको समस्या समाधान गर्ने काम गरेको बताउँदै तिनै तहको निर्वाचन गराउने, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनहरू सम्पन्न गरेको बताएका छन्। उनले प्रचण्डले राखेको विश्वासको मत पाऊँ भन्ने प्रस्तावको पक्षमा मतदान गर्ने बताउँदै नेपाली काङ्ग्रेस सरकारमा समेत सहभागी हुने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले नेकपा एमाले र राप्रपासँग पनि विश्वासको मत मागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकका सङ्कट र सम्भावना दुवैले राष्ट्रिय सहमतिमा माग गरेको भन्दै प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूसँग समेत विश्वासको मत मागेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्दै प्रचण्डले नेकपा एमाले र राप्रपालाई आफ्नो निर्णयमा पुनर्विचार गरी विश्वासको मत दिन आग्रह समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई संसद विघटन गर्वको विषय नभएको भन्दै सम्झाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै संसद विघटन गर्नु गर्वको विषय नभएको बताएका छन्। सोमबार प्रतिनिधि सभा दोस्रो पटक विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले सांसदको पहिलो दिनको बैठकमा नै संसद विघटन ठिक थियो भन्ने कुराले आफूलाई नैतिक सङ्कटमा पारेको बताएका थिए। सर्वोच्च अदालतले दुई दुई पटक असंवैधानिक भनेको त्यो अप्रिय कुरा गर्वको विषय होइन प्रचण्डले भने, तर सांसदको पहिलो बैठकमा नै संसद विघटन ठिक थियो भनेपछि तत्कालीन गठबन्धनमा अविश्वासको वातावरण सिर्जना भएको बताएका छन्। गठबन्धन बनाउँदा नेकपा एमाले र राप्रपाले स्थायित्वको नारा अगाडि सारे पनि उनीहरू यसबाट पछि हटेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। उनीहरूले स्थायित्व भन्नुभएको थियो, त्यसपछि किन समर्थन फिर्ता लिनुभयो मलाई थाहा छैन। प्रचण्डले भने त्यो कुरा उहाँहरूलाई नै थाहा होला, तर अहिलेसम्म उहाँहरूले सरकारको यो निर्णय गलत भएकाले समर्थन फिर्ता लिएका हौँ भन्न सक्नु भएको छैन, त्यसमा मलाई खुसी छ उनले बताएका छन्। यसअघि कि राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यशैलीका कारण आफूले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अगाडि सारेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता दोहोरो राहदानी सम्बन्धी विवादमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई क्लिन चिट दिने प्रहरी र सरकारी वकिलको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सर्वोच्च अदालतमा रिट हालेर रवि लामिछानेको सांसद र मन्त्री पद खुस्काइदिएका सिन्धुलीका युवराज सफलले महाधिवक्ता, प्रहरी र सरकारी वकिल विरुद्ध आज अख्तियारमा निवेदन दर्ता गराएका छन्। C048301 दर्ता नम्बर रहेको निवेदनमा मुद्दा चलाउन यथेष्ट प्रमाण हुँदाहुँदै सरकारी मिलेमत्तमा रवि लामिछानेलाई उन्मुक्ति दिएको दावी गर्दै अनुसन्धानको सक्कल मिसिल झिकाएर आवश्यक अनुसन्धान अगाडि बढाउन माग गरिएको छ। युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर कार्की, मुद्दा शाखाका एसपी, डीएसपी र अनुसन्धान अधिकृतको समेत मिलोमत्तमा रवि लामिछानेलाई सफाई दिन जिल्ला वकिलहरूको कार्यालयमा गलत प्रतिवेदन बुझाइएको समेत जिकिर गरेका छन्। तत्कालीन अमेरिकी नागरिक रवि लामिछानेले अमेरिकी नागरिकता कायम हुँदै राहदानी विभागलाई गुमराह राखेर नेपाली राहदानी लिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा राहदानी दुरुपयोग सम्बन्धी फौजदारी कसुरमा किटानी जारी गरे दिएको थिए। तर हालसालै जिल्ला प्रहरी परिसरका एसपी दानबहादुर कार्की, मुद्दा शाखाका एसपी, डीएसपी अनुसन्धान अधिकृतको मिलो महत्त्वमा सफाई दिनुपर्छ भन्ने जिल्ला वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको पाइयो निवेदनमा उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने रवि लामिछानेलाई मुद्दा नचल्ने निर्णयको फाइल यति बेला महान्यायाधिवक्ताको कार्यालयमा पुगेको जानकारी प्राप्त भएको छ। उच्च सरकारी वकिलको कार्यालय पनि पूर्व गृहमन्त्रीबाट गृहमन्त्री रवि लामिछानेलाई राहदानीका विषयमा मुद्दा नचल्ने निर्णय गरेको छ भने उसले यो निर्णयको फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाएको छ। स्रोतका अनुसार रवि लामिछानेलाई मुद्दा नचल्ने राय सहितको फाइल जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट उच्च सरकारी वकिल कार्यालय पाटन हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको छ। उक्त प्रस्तावमाथि सचिव स्तरीय राय तर तयार भएको र सम्भवतः सोमबार नै महाधिवक्ता दिनमणि पोखरेल समक्ष पेश हुने स्रोतको भनाइरहेको छ। सरकार वादी हुने फौजदारी मुद्दामा मुद्दा नचल्ने राय तयार भएमा महाधिवक्ताले निर्णय गर्ने नै अन्तिम निर्णय हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विष्णु पौडेलले प्रश्न गर्दै पुरानै गठबन्धनमा फर्किनु थियो भने पुस 10 मा हामीसँग किन आएको भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 10 मा बनेको गठबन्धनबाट पुरानै गठबन्धनमा फर्किनुको कारण दिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले पेश गरेको विश्वासको मतमाथिको प्रस्तावमा भएको छलफलमा बोल्दै पौडेलले पुस 10 गते गठबन्धन बन्नुको पृष्ठभूमि उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्ड अर्को दिनदेखि नै पुरानो गठबन्धनमा फर्किने खोजेको बताएका छन्। तपाईलाई पुरानै गठबन्धनमा फर्किनु थियो भने हामीसँग सहयात्रा गर्न किन सहमत हुनुभयो? पौडेलले भने, तपाईले अहिलेको जवाब नदिनुहोला, तर इतिहासले यो प्रश्नको जवाब खोज्नेछ। एमालेलाई बाहिर राखेर राष्ट्रिय सहमति नहुने पौडेलले जिकिर गरेका छन्। उनले पुस 10 गते प्रधानमन्त्री बन्दा नै प्रचण्डले एमालेका राष्ट्रपति उम्मेद्वारलाई मत दिने प्रतिबद्धता व्यक्त गरेको समेत बताएका हुन्। तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेललाई गरिएको अपमानका कारण नेकपा एमाले सरकार छोडेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यसको जवाब दिँदै विष्णु पौडेललाई देवेन्द्र पौडेलले जवाब दिँदै संसद विघटनलाई बहादुरी ठानेपछि सत्ता समीकरण चेन्ज गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनलाई बहादुरी ठानेपछि आफूहरूले राजनीतिक समीकरण फेरेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रधानमन्त्री प्रचण्डलाई पुस 10 गते भएको सहमति किन तोडेको भनेर प्रश्न दिएकोमा यस्तो उनले जवाब दिएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, नेकपा एमालेसँग मेरो एउटा अनुरोध छ, यो सदनको पहिलो पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा तपाईहरूले धरहराबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ? दोस्रो दललाई सहमति चाहियो, पहिलो दललाई समेत सहमति गरेर अगाडि बढौँ भन्ने कुरा गलत थियो भन्दै प्रश्न गर्दै उनले इतिहासको कटघरामा उभिएर जवाब दिन तयार छौँ। सहमति देशका चुनौतीका समाधान गर्न खोजिन्छ, विगतको कुरालाई पुनरावृत्ति गरेर सहमति थिएन, छैन र हुँदैन उनले बताएका छन्। इतिहासको सामना गर्दै गल्ती सच्याएर अगाडि बढ्नुपर्ने उनले बताउँदै दुई दुई पटक संसद विघटन गर्न पाइने कुरा संविधानको कुरा धारा अनुसार गरियो उनले प्रश्नमा सोधेका छन्। सर्वोच्च अदालतबाट करेक्सन गरेको विषयलाई बहादुरी ठान्दा आफूहरूले सत्ता समीकरण फेरेको समेत जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदीय दलका नेता डोलप्रसाद अर्यालले आफ्नो सभापति रवि लामिछानेलाई लखट्ने काम गरेको बताएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले प्रस्तुत गरेको प्रस्तावमाथि धारणा व्यक्त गर्दै उनले भने, हाम्रा सभापति रवि लामिछानेलाई भएभरको शक्ति लगाएर खेदियो, तर उहाँलाई चितवनका जनताले अघिल्लो पटकको भन्दा धेरै मतान्तरसहित फेरि विजय गराउनेछन्, बनाउनेछन् उनले बताएका छन्। विषम परिस्थितिमा सांसदको रोस्टमबाटै साथ दिएको भन्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने धन्यवाद दिएका छन्। अर्यालले गुण र दोषका आधारमा समर्थन र विरोध रहने गरी प्रचण्ड नेतृत्वको सरकारलाई पुनः विश्वासको मत दिने बताएका छन्। सरकारबाट बाहिरिए पनि हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनौँ। उनले भने, हामीले बनाएको न्यूनतम साझा कार्यक्रममा हाम्रा मात्र होइन जनताका विषय छ, त्यसको सम्बोधन हुने विश्वासका साथ सरकारलाई विश्वास दिएको उनले बताएका छन्। उनले आफूहरू कर्मयोगी भएको भन्दै काम गर्ने अवसर मात्र चाहिएको बताउँदै यस्तो उनले सांसदमा गरिएको प्रश्नमा एक एक जवाब दिनुपर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। सरकारलाई आम जनताप्रति उत्तरदायी बनाउनु पर्छ। सदनमा बहस र क्रियाकलापहरू जनताले आशा र भरोसा हेर्न लायक छन् बनाउनु पर्ने उनले बताएका छन्। विदेशमा बसेका नागरिकहरूको सुझाव लिने गरी डिजिटल डेमोक्रेसी तर्फको भविष्य तय गर्नुपर्ने उनको भनाइरहेको हो भने संसद सचिवालयलाई सांसदको काम कारबाहीमा जनतालाई जोड्ने कुरामा ध्यान दिनुपर्ने उनले सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्रीमाथि भीषण आक्रमण भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीमाथि भीषण आक्रमण भएको हो। प्रदेश नामाकरणमा असन्तुष्टि जनाउँदै ओखलढुङ्गामा सोमबार उनीमाथि भीषण आक्रमण भएको छ। स्थानीयवासीका अनुसार सिद्धिचरण नगरपालिका वडा नम्बर 11 को गोरुमारे भन्ज्याङमा भेला भएका संयुक्त सङ्घर्ष समितिका कार्यकर्ताहरूले मुख्यमन्त्रीलाई अवरोध गर्दै गाडी तोडफोड गरेका हुन्। सिद्धिचरण नगरको वडा नम्बर 1 तिर कडा सुरक्षासहित जाँदै गरेका बेला आन्दोलनकारी गाडी तोडफोड र मुख्यमन्त्रीमाथि नै दुर्व्यवहार तथा आक्रमण गरेको बुझिएको छ। कालो झण्डासहित उपस्थित आन्दोलनकारीले मुख्यमन्त्रीको गाडीमा राखिएको राष्ट्रिय झण्डा निकालेर फालेका थिए भने गाडीमाथि पनि ढुङ्गा प्रहार गरेका हुन्। मुख्यमन्त्री कार्कीले आइतबार प्रदेशको नामको विषयमा कुनै छलफल नहुने बताएका हुन्। प्रदेश नामकरण विरुद्ध लिम्बुवान, खम्बुवान, किराँत, राई, एयोखा, किराँत, याकथुङ, चुम्लुङ सहितका गठबन्धनहरू संयुक्त सङ्घर्षमा रहेका छन्। उनीहरूले आइतबार प्रदेश राजधानी विराटनगरमा प्रदर्शन गरेका थिए। दिनभरि नै विराटनगर तनावग्रस्त बनेको थियो भने कैयौँजना पक्राउ परेका हुन् भने भटाभट गोली समेत चलेको थियो। फागुन 17मा प्रदेशको नाम कोशी राखिएको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति व्यङ्ग्य गर्दै पुरानो गाडी चलाउन ड्राइभर फर्किएपछि आफूले सत्ताबाट बाहिरिनु परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नयाँ गाडी दिँदा दिँदै पनि ड्राइभर पुरानो गाडीमा फर्किएपछि आफू बाध्य भएर सरकारबाट छुट्नु परेको बताएका छन्। उनले प्रधानमन्त्री दाहालले धोका दिएपछि आफू सरकारबाट बाहिरिएको र यसमा इतिहासले मूल्याङ्कन गर्ने बताउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने, हामीले त लाइसेन्स प्राप्त ड्राइभरलाई गाडी चलाउन दिएका थियौँ, तर उहाँ स्टार्ट गर्न नपाउँदै पुरानै गाडी चलाउँछु भनेर झर्नु भएको छ। त्यसपछि हामी सरकारमा बसिरहन सकेनौँ, समर्थन फिर्ता लियौँ, तर उहाँले धोका दिनुभयो। यो मुलुकमा नैतिकता पनि हुन्छ भनेर हामीले देखायौँ। प्रधानमन्त्री दिइसकेको गाडी छोडेर भाग्नु भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। प्रचण्डलाई राजेन्द्र लिङ्गदेलले कटाक्ष गर्दै यस्तो बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको राजेन्द्र लिङ्गदेलले बताउँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वैशाखमा विश्वासको मत लिने अवस्था आउँछ कि भन्नेमा आशंका भए पनि यो गठबन्धन 5 वर्ष जाने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतदानको प्रस्तावकमाथि छलफलमा भाग लिँदै नेता माधव कुमार नेपालले वर्तमान सत्तारूढ दल गठबन्धन 5 वर्ष जाने ठोकुवा गरेका छन्। फेरि वैशाखमा विश्वासको मत लिने अवस्था आउँछ कि भन्नेमा आशंका गर्न सकिन्छ, तर यो गठबन्धन 5 वर्ष जान्छ, एकबद्ध भएर जान्छ, नेता माधव कुमार नेपालको भनाइरहेको छ। उनले नेपालको राजनीति तरल अवस्थामा रहेको भन्दै मानिसहरूले सरकार यति छोटो छोटो गठन पुनर्गठन हुन्छ भन्ने मानिसहरूले नसोचेको पनि बताएका छन्। म पनि अन्यलमा परेको छु। पहिला प्रचण्ड प्रधानमन्त्री रहेको अवस्थामा प्रमुख घटकलाई घोक्र्याएर निकालियो भन्ने सुनियो, अर्कोतर्फ आफै निक्र्यौलीमा पर्ने भन्ने पनि सुनियो। म आफै अलमलमा परे, नेता नेपालले भने बरु यो विषय कुनै विश्वविद्यालयमा अनुसन्धान गर्नेलाई खोजी गर्न दिनुपर्छ कि आत्मसमीक्षाको पनि विषय भन्नुपर्छ, उनले बताएका छन्। माधव कुमार नेपालले भने नेपाली राजनीतिमा अरूलाई दोषारोपण गर्ने परिपाटी रहेको भन्दै गाली स्वीकार्ने र सुधार्ने नगरी अरूलाई दोषारोपण गर्ने प्रवृत्ति कायम राख्ने हो भने कहिले पनि सही दिशामा जान नसकिने बताएका छन्। राजनीतिलाई सही दिशामा लाने हो भने प्रत्येक व्यक्तिले आत्मसमीक्षा गर्नुपर्छ, किनकि सहकार्य टिकाउन हुन सकेको छैन, अरू टिकाउनै हुन सकेको छैन, दोषी हुन् कि आफू अरू, उनले बताएका छन्। सबैले सबै नेताहरूको ध्यान आकर्षण जनाउन चाहन्छु, माधव कुमार नेपालको भनाइरहेको हो। उनले अहिलेको परिवेशमा उत्पन्न हुने कुरामा आफूले पहिलो दोस्रो दिनमै आकलन गरेको भन्दै राजनीतिको नाडी छामेर नै यहाँसम्म आइपुगेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे संशोधनको तयारी थाल्न सांसदहरूलाई निर्देशन दिएका छन्। सोमबार सांसद भवनको लहसो हलमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीका सांसदहरूलाई यस्तो निर्देशन दिएका छन्। उनले प्रस्तुत विधेयकमा कुन कुन मुद्दामा बोल्ने भन्ने बारेमा सांसदमा जानकारी गराइने र सो बारेमा आफूले गहन अध्ययन गरेर विधेयकमा संशोधन हाल्ने तयारी थाल्न निर्देशन दिएका छन्। उनले सांसदमा पार्टीका सांसदहरूको एकै स्वर र एउटै बोली हुनुपर्ने भन्दै आफ्नो आफ्नो तरिकाले नबोल्न पनि आग्रह गरेका छन्। उनले भने हामीले एक थरी बोल्ने हो, आफै आफै जान्ने हो भने अनेक थरी भाषा ननिकालौँ। हामीले बोल्दा सबैले एक खालको बोलौँ, एक तालामा बोलौँ, त्यो दह्रो हुन्छ, केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। हामीले आफ्नो सांसदीय दलको मर्यादा राख्नुपर्छ र हामीले सांसदको मर्यादा पालना गर्नुपर्छ। सांसदमा अब विभिन्न विधेयकहरू आइरहेका छन्। हामी विधेयक त्रुटि रहित बनाउन चाहन्छौँ, देशका पक्षमा बनाउन चाहन्छौँ, जनताको पक्षमा बनाउन चाहन्छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। लोकतन्त्र, विकास, स्वच्छताको पक्षमा त्यसकारण हामीले संशोधन पनि हाल्छौँ। संशोधन हालेर छलफल गरेर अगाडि बढ्छौँ। हामी टिआरसीको सम्बन्धमा यसअघि नै संशोधन हालेर छलफल गर्ने बताएका छन्। कुन कुन बुँदामा छलफल गर्ने बताइन्छ, त्यही अनुसार टिपेर आउनुहोला। बिर्सिन सक्छौँ कस्तो संशोधन के कुरामा छलफल गर्नेछौँ। अध्यक्ष ओलीले भने सांसदहरूले आफूलाई रुचाएको समितिमा आफूले योगदान दिने गरी छानेर सांसदीय समितिमा सहभागी हुन पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आज शेयर बजार सुधारिएको अवस्था रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको दोस्रो कारोबारको दिन सोमबार दोहोरो अङ्कको वृद्धि भएको छ। केही सातादेखि निरन्तर रूपमा ओह्रालो लागेको शेयर बजारमा आज दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से 22.65 अङ्कले बढेर 1949.0.6 बिन्दुमा पुगेको बताइएको छ। आइतबार नेप्से 6.90 अङ्कले घटेर 1926.40 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा 1 अर्ब 29 करोड 85 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेमा 1 अर्ब 6 करोड 98 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 178 कम्पनीको सेयर मूल्य बढेको छ भने 33 कम्पनीको सेयर मूल्य घटेको छ। यसका साथै 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको जानकारी प्राप्त भएको छ। नेप्सेका अनुसार घटेको बजारमा एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज युनिक नेपाल लघुवित्त संस्थाको सेयर मूल्य 10%ले बढेर कित्तामा 1941 रुपियाँ बढेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच नेप्सेका अनुसार सपोर्ट माइक्रोफाइनेन्स वित्तीय संस्था लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन्। यसको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी आइएमई जनरल इन्सुरेन्स कम्पनीको भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेका सांसदहरूको धन्दा सरकार बनाउने र भत्काउने भएको बताएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागेको विश्वासको मत माथिको प्रस्तावको छलफलमा बोल्दै केसीले सांसदहरूको खेती सरकार बनाउने र भत्काउने भएपछि जनताले केही सोचिरहेका होलान् भनेर प्रश्न गरेका छन्। दलहरूको व्यवहारका कारण गणतन्त्र लगायतका उपलब्धि खतरामा परेको केसीले बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने पनि बताएका हुन्। 2 महिना अघि उनले प्रचण्डलाई विश्वासको मत दिएका थिएनन्। त्यतिबेला अरू सबैले दिँदा पनि हामीले दिएका थिएनौँ। यसपालि उहाँ पुरानै गठबन्धनमा फर्किनु भएको छ। केसीले भने यसपालि उहाँलाई विश्वासको मत दिने बताएका छन्। हाम्रो धन्दा सरकार बनाउने र भत्काउने मात्र भयो, विकास भन्ने कहाँ गयो भन्दै उनले प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हुने पनि भएको छ, नहुने पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।